माया ममता सकिन्छ। यो अथोरिटी एकमात्र शक्तिशाली परमेश्वर जसले तपाईँ र मलाई आमाको गर्भमा रचना गर्नुभयो, उहाँ जीवित र शक्तिशाली परमेश्वर हुनुहुन्छ। सारा विश्व ब्रह्माण्ड उहाँको अधिकारमा छ नि तपाईँ र मेरो जीवन, शरीर, प्राण, आत्माको अधिकार पनि उहाँको हातमा छ। परमेश्वरलाई ढुङ्गा जस्तो, परमेश्वरलाई माटो जस्तो, परमेश्वरलाई खोला नाला जस्तो, परमेश्वरलाई यो भवन जस्तो तपाईँले मैले ठान्नुहुन्न। परमेश्वर सर्वज्ञानी, सर्वन्तर्यामी, सर्वेसर्व जीवित महान परमेश्वर हुनुहुन्छ। उहाँको नियन्त्रणमा संसारको हरेक कुराहरू उहाँको नियन्त्रणमा छन्। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उत्पत्ति 1 अध्यायको 28 पदमा भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सारा संसारलाई अधिकार गर, सारा संसारलाई अधिकार गर, यो संसारमा भएका हरेक थोकलाई अधिकार गर, पृथ्वी मुनि पृथ्वीमाथि भएको हरेक थोकलाई अधिकार गर। त्यो अधिकार मानिसलाई मात्रै परमेश्वरले दिनुभयो, पशु प्राणीलाई होइन। यो माइक्रोफोनमा बोल्दैछु, परमेश्वरले दिएको ज्ञानले, बुद्धिले मानिसले यो माइक्रोफोन बनाए। आज म बोल्दैछु यहाँ। मेरो शब्दलाई, मेरो स्वरलाई खिचेर यसले ठुलो बनाएर फ्याँकिदिन्छ। यो मानिसलाई दिएको ज्ञानले, बुद्धिले मानिसले बनाए, तर अमेरिकामा भएको बाँदरले बनाएको होइन। मैले सुनेको छैन, मलाई थाहा छ वैज्ञानिकहरू सबै नासा अमेरिकामा छ। नासामा, अमेरिकाको नासामा यहाँ भएको हुनाले अमेरिकाको बाँदरले गाडी बनायो भने सुनेको छैन, बनाएको मलाई थाहा भएन, बनायो भने मलाई भनिदिनु होला। अमेरिकाका पशु प्राणीले पनि गाडी चलायो, बस चलायो, ट्याक्सी चलायो, कार चलायो भने मलाई भनिदिनु होला, तर मैले सुनेको छैन। किनभने परमेश्वरको उत्तम सृष्टि चाहिँ मानिस हो। मानिस परमेश्वरको सर्वश्रेष्ठ सृष्टि हो। ज्ञान भएको, बुद्धि भएको, क्षमता भएको, हृदय भएको, भावना भएको, विचार भएको, चेतना भएको चाहिँ मानिस हो। किनभने मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरेको छ। आमा र बाबुको साधन मात्रै हो, तर जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। बाइबलले देखाएको परमेश्वर त्यही परमेश्वर हो। निर्जीव वस्तुहरू परमेश्वर हुन सक्दैन। ढुङ्गा, माटो, खोला, नाला, डाँडा, पहाड, पर्वत, समुद्र परमेश्वर हुन सक्दैन। यो सारा विश्व ब्रह्माण्डलाई अति सृष्टि गरेर अधिकार दिएर बस्ने शक्तिशाली जीवित महान एकमात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आँखाले देख्न सक्दैन, हातले छुन सक्दैन। इच्छा र शक्ति भएको अति शक्तिशाली सामर्थ्य परमेश्वरका हामी सृष्टिहरू हौँ। चाहे काले चाहे गोरे, चाहे हामी नेपाली, चाहे जुनसुकै जाति किन नहौँ, विश्वमा भएका हरेक मानव जाति एकमात्र परमेश्वरका सृष्टिहरू हुन्। हामी विभिन्न जाति जातिमा विभाजन भएका छौँ। नेपाली समुदाय छोएको खाने, छोएको नखाने, बाहिर बस्ने, भित्र बस्ने, विभिन्न साना ठुला जातिको रूपमा हामी विभाजित भएका छौँ। यो परमेश्वरबाट होइन, हामी सबै परमेश्वरका उत्तम सृष्टिहरू हौँ। त्यही परमेश्वर तपाईँ र मलाई जीवन दिनुभएको छ। त्यही परमेश्वर तपाईँ र मलाई अमेरिकामा ल्याउनु भएको छ। तपाईँ मेरो विवेकले भन्छ परमेश्वर छ, परमेश्वर छ। तपाईँले मलाई शास्त्रले भन्छ परमेश्वर छ। यो प्राकृतिक देखिने वस्तुले भन्छ परमेश्वर छ। यो माइक्रोफोन बनाउने कोही न कोही छ, छैन? कोही न कोही छ। यो साउन्ड बक्स बनाउने कोही न कोही छ। यो माइक्रोफोन त कस्तो मजाको रहेछ, मैले बोलेको मेरो आवाजलाई ठुलो बनाएर पर पर मानिसले सुन्नुसम्म पठाइदिन्छ। मेरो लागि ईश्वर त यही पो कि भनेर मैले ढोकेँ भने के भयो? मिल्यो? मिलेन। यो माइक्रोफोन बनाउनलाई खोज्नुपर्छ मैले। यो माइक्रोफोन कसरी बनायो? यस्तो अचम्मको डोरी लगाएर यहाँ पर पर फर्किने गरी कसले बनायो? God has given wisdom to man. त्यही मानिसले यो बनायो, त्यसकारण त्यो मानिसलाई धन्यवाद दिनुपर्दछ। साँचो पूजा, साँचो धर्म त्यही नै हो। यो सारा विश्व ब्रह्माण्ड सृष्टि गरेर तपाईँ मलाई यो सुन्दर जीवन दिनुहुने एकमात्र परमेश्वरलाई विवेकले, मनले, भावनाले चिनेर आत्मा र सत्यताबाट धन्यवाद दिनु परमेश्वरको साँचो आराधना हो। परमेश्वर त्यति मात्रै चाहनुहुन्छ। तपाईँले मेरो विवेकले, तपाईँले मेरो मनले, तपाईँले मेरो भावनाले तपाईँ मेरो चेतनाले एकमात्र शक्तिशाली परमेश्वरलाई हृदयभित्रबाट धन्यवाद दिनु परमेश्वरको साँचो आराधना पूजा त्यही नै हो। संसारमा फुलेको फुलहरू, सुन्दर सुन्दर फुलका थुगाहरू, फुलका रुखहाँगाहरू तपाईँले मैले लुचेर टिपेर लगेर परमेश्वरलाई दिनु पर्दैन। त्यो त उहाँको सृष्टि हो, त्यो त तपाईँ मेरो प्रयोगको निम्ति उहाँले दिनुभएको। परमेश्वर एकमात्र शक्तिशाली परमेश्वरले तपाईँ र मलाई माया गर्नुहुन्छ, तपाईँ र मलाई माया गर्नुहुन्छ। चाहे तपाईँ मैले परमेश्वरलाई खोजौँ, चाहे नखोजौँ, चाहे पुजौँ, चाहे नपुजौँ, तपाईँ र मलाई त्यो शक्तिशाली आमाको गर्भमा रचना गर्ने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई माया गर्नुहुन्छ। माया परमेश्वरबाट आयो, माया परमेश्वरबाट आयो। त्यो परमेश्वरले तपाईँ र मलाई त्यो माया गर्नुहुन्छ। तपाईँ र मलाई नाश भएको उहाँ चाहनुहुन्न। तपाईँले मेरो वास्ता गर्नुहुन्छ, तपाईँले मेरो फिक्री गर्नुहुन्छ, तपाईँले मलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, आरोग्यता सुस्वास्थ्य दिनुहुन्छ नि। तपाईँले मेरो आत्मा र शरीर नष्ट भएको उहाँ चाहनुहुन्न। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। कहिलेकाहीँ यस्तो सोच्छौँ हामी, परमेश्वर परमेश्वर भन्छ, यो क्रिस्चियनहरूको मात्रै परमेश्वर अलगै रहेछ भनेर सोच्छौँ हामी। होइन प्रियहरू, चाहे हामी परमेश्वरलाई चिनौँ चाहे नचिनौँ, हामीलाई सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई समान रूपबाट सबैले एकसाथमा माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ नि, जीवन दिनुहुन्छ नि, सबै कुरा तपाईँ र मलाई उहाँले दिनुहुन्छ। त्यही परमेश्वरले संसारको सबै जाति र भाषाका मानिसलाई बचाउनको लागि, जीवन दिनको लागि, पापको क्षमा र मुक्तिको निश्चयता दिनको लागि उहाँको पुत्र, एकमात्र पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाइदिनु भयो। बाइबल धर्मशास्त्रले भन्छ, जब येशू ख्रीष्ट संसारमा आउनुभयो, मध्यपूर्व, इजरायल, एसिया माइनरमा कन्या मरियमका गर्भधारण गरिकन येशू ख्रीष्टको जन्म भयो। येशू ख्रीष्ट आउनुभयो संसारका पापी मानिसहरूलाई उद्धार मुक्ति दिनको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा जिउँदो बलिदान भएर उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। संसारको इतिहासलाई येशूको मृत्युले दुई भाग बनाइदियो। यहाँ कतिजना कलेज पढाउने विद्यार्थी तपाईँहरू लेक्चरर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। तपाईँले इतिहासको किताब पल्टाउँदाखेरि बिसी भनेर पढ्नुभयो, बिफोर क्राइस्ट, येशू ख्रीष्ट आउनुभन्दा अगाडि। एडी भनेर पढ्नुभयो, आफ्टर डेथ अफ क्राइस्ट, अर्थात् एनोडोमिनी, येशू ख्रीष्ट क्रुसमा जिउँदो बलिदान भएको र मानिसको मुक्तिलाई पुरा गर्नुभएको 2018 वर्षमा। Is a story, ऐतिहासिक। किनभने मानिसले पापबाट छुटकारा पाएर मुक्ति पाउनको निम्ति बलिदानको आवश्यकता पर्दथ्यो। बिना बलिदान मानिसले मुक्ति पाउन सक्दैन। वेदशास्त्रले पनि भन्दछ, मानिसले मुक्ति पाउनको निम्ति यज्ञ सर्वम प्रतिष्ठम यज्ञ वे भुवनेश्वरी भनेको छ। मानिसले मुक्ति पाउनको निम्ति बलिदान मात्रै एउटा आधार स्तम्भ हो। वेदको कुरा गर्दैछु म तपाईँलाई। त्यो बलिदान कस्तो हुने भन्दाखेरि प्रजापति परमेश्वरले बलिदानको व्यवस्था गर्नुहुनेछ, सर्वशक्तिमान परमेश्वरले बलिदानको व्यवस्था गर्नुहुनेछ। निष्कलङ्क, निर्दोष, निष्खोट बलिदान हुनेछ। प्रजापतिले बलिदानको व्यवस्था गर्नुहुनेछ। पशु प्राणीको बलिदानले रगत बहाएर मानिसले मुक्ति पाउन सक्दैन, मानिसले पापको क्षमा मुक्तिको निश्चयता पाउन सक्दैन। त्यो निष्खोट, निष्कलङ्क, निर्दोष बलिदानको व्यवस्था प्रजापति परमेश्वरले गर्नुहुनेछ। प्रजापतिको बलिदानको व्यवस्था भइसकेपछि प्रजापति देवीमात्मनं कुरुक्षेत्रम भनेको छ। वेदको कुरा गर्दैछु। प्रजापति देवीमात्मनं कुरुक्षेत्रम, प्रजापतिको बलिदान भइसकेपछि मानिसले मुक्ति पाउनेछन्, बलिदान गर्नुपर्ने छैन। 2018 वर्ष अघि येशू ख्रीष्ट प्रजापति परमेश्वरले पवित्र बलिदानको व्यवस्था गर्नुभयो। येशू ख्रीष्ट जिउँदो बलिदान भएर मर्नुभयो। सबै संसारका मानिसहरूको पापको क्षमा र मुक्तिको निश्चयताको निम्ति जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ ऊ नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। मुक्तिको काम प्रभु येशू ख्रीष्ट 2018 वर्ष अगाडि सक्नुभयो। अब कुनै बलिदानको जरुरत छैन, अब केवल विश्वास मात्रै गर्नुपर्नेछ। सर्वशक्तिमान परमेश्वरको पुत्र मुक्तिदाता ख्रीष्ट येशूमा विश्वास गर्ने हो भने पापको क्षमा र मुक्तिको निश्चयता पाउनेछन्, परमेश्वरको सन्तान हुनेछन्, परमेश्वरको मानिसहरू हुनेछन्। यो सन्देश आज तपाईँहरूको बिचमा राख्नको निम्ति मलाई यहाँ निम्त्याई परमेश्वर एउटै मात्र हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। उहाँले तपाईँ र म सबै नेपालीलाई माया गर्नुहुन्छ। यसकारण पनि 2018 वर्ष अगाडि येशू ख्रीष्टलाई यस धरतीमा पठाइयो। येशू ख्रीष्टले हाम्रो पापको प्रायश्चित र मुक्तिको निम्ति उहाँ क्रुसमा बलिदान भएर पुनरुत्थान भइसक्नुभयो। अब प्रजापतिले पनि आत्मा कुरुक्षेत्र प्रजापतिको बलिदानमाथि विश्वास गरेपछि तपाईँ र मेरो निम्ति उद्धार छ। प्रजापति यज्ञ, प्रजापति यज्ञ, प्रजापति सर्वशक्तिमान परमेश्वरले बलिदानको व्यवस्था गर्नुहुन्छ, बलिदानको व्यवस्था गर्नुभयो। येशू ख्रीष्ट प्रजापतिको बलिदान उहाँ भइसक्यो। अब मानिसले विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाउनेछ। यो सन्देश मैले तपाईँको बिचमा बताएको छु। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ सबै प्रकारको अन्धकारको शक्तिबाट छुटकारा पाउनेछन्, उनी स्वतन्त्र बन्नेछन्, उनीहरू स्वतन्त्र बन्नेछन्, येशू ख्रीष्टमा स्वतन्त्र बन्नेछन् अनि परमेश्वरको सन्तान कहलाइनेछ। अनि परमेश्वरलाई चिन्ने मानिसहरूले यूहन्ना 4 अध्यायको 23-24 पदले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई बुझ्नेहरूले आत्मा र सत्यतामा बुझ्नुपर्छ। क्रिस्चियन भनेको त्यही हो। धेरै मानिसले क्रिस्चियनलाई गाली गरेको देखिन्छ। सामाजिक सञ्जालमा हेऱ्यो भने यति धेरै गाली गरेको पाइन्छ, आफूलाई बनाउने आफ्नै परमेश्वरलाई गाली गरेको पाइन्छ। नचिनेर धेरै दया लाग्छ। प्रियहरू, त्यही परमेश्वरले तपाईँ र मलाई जीवन दिनको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाइसक्नुभयो। प्रजापतिको बलिदान भइसक्यो, वेद शास्त्रले किटान गरेको प्रजापतिको बलिदान भइसक्यो। अब प्रजापतिको पवित्र बलिदान येशू ख्रीष्टमाथि विश्वास गर्नेले पापको क्षमा र मुक्तिको निश्चयता पाउँछ। तब न हामी पनि अमेरिका जस्तै हुनेछौँ हामी नेपालीहरू। मैले अघि सुरुमा एउटा इन्ट्रोडक्सनमा बताएँ, जन म्याकर्टीले भन्नुभयो अमेरिका यस खालको शक्तिशाली आशिषमय देश बन्नुको निम्ति मैले गर्दा होइन, my forefather they believe to Almighty God and Almighty God blessed our people and our country. Hallelujah. त्यो आशिष नेपालीहरूलाई पनि दिँदै हुनुहुन्छ। जसले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्छ, कुसंस्कार कुसंस्कृतिबाट छुटकारा पाउँछ, 33 कोटी देवदेवताबाट छुटकारा पाउँछ, अन्धकारको शक्ति र दुष्टको शक्तिबाट छुटकारा पाउँछ, अन्धकारको शक्तिबाट छुटकारा पाउँछ। मैले छुटकारा पाएँ, हामीलाई छुटकारा दिनुहुनेछ। तपाईँ र मलाई आत्मिक, शारीरिक, मानसिक, नैतिक, बौद्धिक जीवन उहाँले समृद्धतामा उहाँले अगाडि बढाउनुहुनेछ। अनि पछिल्लो समयमा हामी पनि आत्मिक भौतिक रूपमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। यसकारण हाम्रो मनले, मगजले, मस्तिष्कले, हाम्रो अन्तस्करणले एकमात्र सर्वशक्तिमान परमेश्वरलाई चिनौँ। ढुङ्गा, माटो, खोला, नाला, डाँडा, पहाड, पर्वत, निर्जीव वस्तुहरू ईश्वर हुन सक्दैन। तपाईँ र मलाई सृष्टि गर्नुहुने एकमात्र शक्तिशाली परमेश्वर, जसको हरेक कन्ट्रोलमा तपाईँ म छौँ, रिमोट उहाँको हातमा छ। उहाँ जस्तो शक्तिशाली परमेश्वर, उहाँको पुत्र मुक्तिदाता ख्रीष्ट येशूमा तपाईँले मेरो निम्ति छुटकारा, स्वतन्त्रता, उद्धार, मुक्ति र अनन्त जीवन येशू ख्रीष्टमा मात्र छ। त्यसकारण यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मेरो कामना, मेरो प्रार्थना तपाईँहरूमा यही छ। परमेश्वरले यहाँ सबैजनालाई आशिष गरून्।